बिचरी कान्छी घरमा एक्लै बसिरहेकी हुन्छिन्। सागर पनि आमा बिरामी भएकै कारण हस्पिटल गएका हुन्छन् भने कान्छी घरमा एक्लै भएको मौका पारेर ती घर बेटी भने कान्छीको ढोका ढकढक्याउन पुग्छन् र कान्छीलाई लाग्छ मेरो श्रीमान अर्थात् सागर हस्पिटलबाट फर्केर आउनु भएछ भनेर कान्छी कुदेर गएर ढोका खोल्छिन्। ढोका खोल्दा नसामा मातिएर तल्लो छेउ र माथिल्लो छेउ गर्दै घरबेटीले ढोका हानिरहेको हुँदो रहेछ र कान्छीले ढोका खोलेर होइन तपाईले के गर्नुभएको, मैले त मेरो श्रीमान भनेर ढोका खोलेकै हुँ भनेर भनेपछि मेरी श्रीमती माइत गएकी छे, त्यही भएर म पनि माथिको कोठामा एक्लै, तिमी पनि तलको कोठामा एक्लै, यसरी त कहाँ रमाइलो हुन्छ र, तिमी र म सँगै बसौँ न, केही कुरा गरौँ न, तिम्रो पनि श्रीमान हस्पिटलमा मेरो पनि श्रीमती माइतमा भन्दै भित्र जबरजस्ती छिर्छन् र कान्छीले पनि तपाई यहाँबाट निस्किहाल्नुहोस्, मेरो श्रीमान नभएको बेला तपाई यहाँ छिर्न पाउनु हुने छैन, तपाईको घर हो कोठा, तपाईको कोठामा बसेका छौँ भन्दैमा तपाईले जे पाए त्यही गर्न पाउनुहुन्छ र भन्दै कान्छीले गाली गर्न थाल्छिन्। त्यति हुँदा पनि कान्छीलाई हातपात गर्न सुरु गर्छ र हातपात गर्न सुरु गरेपछि कान्छीले एक झापड हान्छिन् र त्यसपछि अझ कान्छीको घाँटी निचर्दै आज म तँलाई मारिदिन्छु सम्म भन्न भ्याउँछन् ती घरबेटीले। तर त्यतिकैमा सागर पनि हस्पिटलबाट टुप्लुक्कै कोठामा आइपुग्छन् र कोठामा आउँदा आफ्नी श्रीमतीलाई त्यो अवस्थामा समाइरहेको देखेपछि सागरले आफूलाई थाम्न सक्दैनन् र ती घरबेटीलाई ओछ्यानमा हुत्तिने गरी ठेलेर पुर्याउँछन् र त्यसपछि नाकमुख फुट्ने गरी हान्छन् र त्यहाँबाट बाहिर पठाउँछन्। र उता सागरकी आमा भने सिकिस्त बिरामी थिइन्, तर ऊ पनि होसमा फर्किसकेकी छिन् र कान्छीले आफ्नी छोरीले दुःख पाएको सपनामा देखिरहेकी हुन्छिन्। हुन पनि माइजू भनौदीले कान्छीकी छोरीलाई दिनसम्मको यातना दिएकी छिन्। आमाको मन त हो झलझली याद आयो होला सायद कान्छीलाई। र अब के हुन्छ होला त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।